हेलो साथीहरू, सन्चै हुनुहुन्छ सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ। यहाँ चाहिँ भैरवातिर चाहिँ गर्मी भइरहेको छ साथीहरू। मेरो चाहिँ सधैँ यस्तै हुन्छ, गर्मी हुन्छ अनि के अरे घाम लाग्छ, चर्को लाग्छ। अनि हामी चाहिँ यस्तो धानको वरिपरि, खेतको वरिपरि बसेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो धान चाहिँ यति राम्रो कालो भएको छ, देख्न सक्नुहुन्छ यति राम्रो धान भएको छ साथीहरू। पहिला चाहिँ पहेँलो भएर पुरा रोग लाग्दै भइरहेको थियो, अहिले चाहिँ राम्रो भएको छ। कालो मल हालेपछि मल अनि यसको के के धुलो पाउडर जस्तो धुलो हुने रहेछ, त्यस्तो हालेको चाहिँ राम्रो भएको छ साथीहरू। धान चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वरिपरि धानै धान छ है, धानै धान छ, सब धानै धान छ है हाम्रो वरिपरि चाहिँ। मैले चाहिँ यो किन देखाएको भने साथीहरू, सबैजनाले आफ्नो खेतीपाती जहाँ हुनुहुन्छ गरेर खानु होला साथीहरू। हामी चाहिँ भैरवामा छौँ, यो हाम्रो पनि होइन अरूको हो, तर चाहिँ हामीले चाहिँ यसरी गरेर खाइरहेका छौँ। यहाँ चाहिँ सबैले कहाँ कहाँबाट घडेरीहरू किन्दै छोड्दै गर्नुभयो नि त, अनि त्यही भएर यिनी घरका कुखुरा काखी जम्मै घडेरी रोप्दै हामीलाई चामल किन्नु पर्दैन। यस्तै खेतीपाती जहाँ हुनुहुन्छ पाहाडतिर झन् बजाउनु भयो, त्यो गरेर खानु होला साथीहरू, किनभने जाँगर गरे खान पाइन्छ। एउटा छ नि उखान, जाँगर न साँगर खाने बेला आँगर भने जस्तै त्यस्तै हुन्छ साथीहरू। जहाँ बसे पनि बारीहरू खेतहरू नबजाउनु होला अनि गरेर खानु होला। हामीले चाहिँ यस्तो गरिराख, म त लगभग 12-15 वर्ष भयो म त यस्तो खेतीपाती गर्न लागेको। खेतहरू धान कस्तो राम्रो हुन्छ क्या यतातिर, धान लाउने 8-10 कट्ठामा लाउने भने वर्ष दिनसम्म मजाले भात खान पुग्छ साथीहरू। गरेर खानु होला, गर्नु होला, गर्न जाँगर गर्नुपर्छ। तर अल्छी गरेर बस्यो भने रोग लाग्दो रहेछ साथीहरू। त्यही भएर मलाई त यहाँ नगर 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 भन्छन् घरकाले, त्यही पनि म गरिरहेको छु साथीहरू। धान यस्तो राम्रो हुन्छ त, अनि ल हेर्नु न कस्तो कालो धान, कस्तो यत्रो ठुल्ठुलो गाँच हुन्छ है भोलि पर्सि अझै। यो एउटा एउटा रोपेको धान हो, एउटा एउटा रोपेको धान हो, यत्रो गाँच भइरह, यत्रो ठुल्ठुला, यत्रो मोटा मोटा, यत्रो गाँच भइरह, यत्रो मोटा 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 गाँच भयो कि। अनि त्यही भएर चाहिँ काम चाहिँ गर्नुपर्छ हो साथीहरू, काम गरेन भने खान पनि पाइन्न, दुःख पाइन्छ। त्यही भएर आफ्नो जहाँ जहाँ छ ठाउँ नभए अरूको भए पनि अहिले त कति धेरैजनाले बजाउनु भएको, त्यस्तो गरेर खान पर्छ साथीहरू। म त त्यही भन्न चाहन्छु। मलाई त गर्न चाहिँ अल्छी लाग्दैन, त्यही हो। अलिकति तराईको ठाउँमा अलि गर्मी बढी हुन्छ र मात्र हो, नै भने भए काम चाहिँ गरेर खान पर्छ साथीहरू, आफ्नो शरीर पनि हलुङ्गो हुन्छ। अनि यहाँ चाहिँ मेरो करेला झाल फाल्ने भन्दा भन्दै करेलाको अब बल्ल मोर्न लाग्यो। अब एउटा दुइटा फलिराख, यहाँ एउटा फलेछ, अनि यहाँ चाहिँ एउटा छ। अब चाहिँ यसलाई फालिदिने हो साथीहरू। करेला यति धेरै फल्यो तर गयो सबै कतै कतै। अब यसलाई यत्रीमा टिप्यो भने टिप्यो, नै भने किरा पर्छ। त्यही भएर अब चाहिँ यसलाई फालिदिने हो। यहाँदेखि पुरा उहाँ परैसम्म परैसम्म छ, पुरै मरेर कालै भयो भित्ताभरि। अब चाहिँ फालिदिने हो साथीहरू। गर्मी छ यस्तो टाउको भर्खर नुहाएको हो। बालमा क्यारे त्यो आलस र अनि एलोभेरा लगाएको। यहाँ चाहिँ छोराको खाना तयार भयो साथीहरू, मैले खाइसकेँ। यतिखेर 3-4 बजिसक्यो, बल्ल आयो मेरो छोरो भात खान। ल हेर्नु यतिखेर हुन्छ भात खाने बेलामा, कहाँ कहाँ जान्छ, कता कता बेङमुदी कता कता डुल्दाखेरि यतिखेर भयो। कहिले काहीँ चाँडै आए पनि खान्न, आज चाहिँ आएर पनि गएर आयो बल्ल 3-4 बजे बल्ल भात खाने बेलामा। साथीहरू धेरै बनाउँदैन, घरमा खाने मान्छे धेरै छैन। यति थोरै मात्र बनाउँछु। अनि मैले यसमा थोरै नुन राख्छु। यति थोरै नुन राखेर अनि यहाँ छ पानी।
अनि यसलाई मजाले मुछ्छु कि धेरै साह्रो पनि होइन, धेरै गिलो पनि होइन, ठिक्कको बनाएर मुछेपछि। मैले चाहिँ साथीहरू आँटामा चाहिँ मुछेर भ्याइसकेँ। यो आँटालाई चाहिँ यस्तो हल्का गिलो गिलो बनाउनुपर्छ कि त्यस्तो मतलब रोटी बनाउने भन्दा अलि गिलो बनाउनुपर्छ। यसलाई चाहिँ म हल्का तेल लाएर यसमा, यो चाहिँ उसको सनफ्लावर तेल हो, यसलाई मजाले माथिबाट यसरी तेल लाएर एकछिन म 5-10 मिनट यसलाई छोपेर राखिदिन्छु। मजाले एकछिन भिज्छ। यसलाई यसरी छोपेर राखिदिएपछि यो चाहिँ यस्तो गरेर मजाले एकछिन छोपेर राखिदिन्छु। अनि म चाहिँ यसमा चाहिँ थोरै यो कर्नफ्लोरको साँठो बनाउन जाँदैछु तेलमा। यहाँ छ मेरो कर्नफ्लोर। यो कर्नफ्लोर चाहिँ यस्तै गरेर मैले 2 चम्चा राखिदिन्छु, किनकि मेरो धेरै छैन। यसलाई यस्तो गरेर फिटेर कर्नफ्लोर चाहिँ मैले चाहिँ यस्तो बनाएँ साथीहरू। यो फिटेर चाहिँ मतलब 2 चम्चा राखेर तपाईँले अब कतिको परौठा बनाउँदै हुनुहुन्छ हेरेर, मैले चाहिँ 4-5वटा मात्र बनाउने हो, हाम्रो धेरै खाने मान्छे छैन। अनि यसलाई चाहिँ यसरी घोलेर यसरी फिटेर 2 चम्चा राख्नु। 2 चम्चा राखेपछि यसलाई यसरी लडेर पर्ने गरेर अब तेल राख्नु पर्यो। तेल चाहिँ अड्कलेर अब यस्तै गराउने गरेर यो चाहिँ साँठो हो। यहाँ चाहिँ मैले फेरि बुढालाई रोटी बनाइदिनु लागेको छु। यहाँ 2-3वटा रोटी, सानोसित 4वटा छ, किनभने उहाँले तेल सेल खानुहुन्न नि त, मैले सुक्खा बनाइदिनु लागेको छु। यहाँ तावा बसालिसकेको छु। यहाँ चाहिँ बुढालाई चाहिँ 3वटा रोटी बनाउँछु। अनि मैले छोपेर राखेको यो लच्छा परौठाको बल्ल पछि बनाउँछु। ल साथीहरू, मेरो चाहिँ आँटा चाहिँ रेडी भयो है। यस्तो नरम सफ्ट भयो। यसलाई चाहिँ एकछिन माडेर यति नरम भएछ नि यो, हेर्नु। यो आँटा रोटी पकाउने भन्दा अलि उ गर्नुपर्छ। यसमा मैले दुई तिनवटा रोटी बुढालाई बनाइदिएँ, किनभने खानुहुन्न नि त यो चिल्लो चिल्लो भएको, त्यही भएर मैले यसमा छुट्याएर सादा रोटी बनाइदिएको, सुक्खा रोटी। अब म चाहिँ आज यो आँटाको लच्छा परौठा कसरी बनाउने हो त्यो तरिका म सेयर गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला म यो कस्तो बन्छ मेरो चाहिँ यो लच्छा परौठा भन्ने। अब म यस्तो सानसाना गोला बनाउँछु, यत्रो यत्रो गोला। मेरो चाहिँ ठ्याक्क 5वटा भयो साथीहरू, 5वटा भयो। यसलाई यसरी म चाहिँ बेल्न जाँदैछु साथीहरू। यसलाई अलिक पातलो पातलो बेल्नुपर्छ।
यसलाई चाहिँ अघिको यो साठो बनाएको चाहिँ यसलाई चाहिँ लाउने। यसलाई लपक्क लगाएपछि अनि चाहिँ यसलाई चाहिँ यस्तो गरेर काटिदिने मसिनो मसिनो। मैले जानेको रेसिपीहरू सेयर गर्दैछु है साथीहरू। यो चाहिँ आटाको मैदाको पनि बनाउँछन् मान्छेले, तर त्यही भएर मैदा खानभन्दा आटै खाम भनेर हो साथीहरू। यसलाई चाहिँ यस्तो गरेर सबैलाई एकै ठाउँ जम्मा गरिदिने। अनि हल्का चाहिँ यसलाई यहाँ यसो घिउ लगाएर हल्का तन्काउने। हल्का तन्काइसकेपछि यसलाई चाहिँ यस्तो गरेर गोलो पार्ने। देख्न सक्नुहुन्छ, यस्तो चाहिँ गोलो पारेर अनि चाहिँ यसलाई चाहिँ यसको टुप्पो चाहिँ यहाँ तल लगेर यसरी चापिदिने। म सबै यस्तै गोलो बनाएर राख्छु। त्यो चाहिँ मैले यस्तो सानसानो चिरेर बनाएको थिएँ भने यसलाई चाहिँ म यस्तै थोरै चिर्छु बिचबाट, अनि चाहिँ यसलाई चाहिँ यसरी बटारेर बनाउँछु साथीहरू। यो चाहिँ कस्तो हुन्छ, मेरो चाहिँ दुई तरिकासित बनाइरहेको छु। यस्तो गरेर त्यो चाहिँ मसिनो मसिनो चिरेर बनाएको भने यो चाहिँ यसरी कोन बनाएर, आइसक्रिमको कोन चाहिँ बनाएर यसरी हल्का हल्का प्रेस दिएर यसरी बनाउँदैछु। यो चाहिँ कस्तो हुन्छ साथीहरू, मैले दुई किसिमको बनाएको छु है। यो मैले चाहिँ सबै यस्तो बनाएर भइसक्यो साथीहरू। अब चाहिँ म बेल्न जाँदैछु। बेल्न पनि हल्का यस्तो अलिअलि तेल सेल लाएर, घिउ लाएर, धेरै प्रेस नगरिकन बेल्न पर्छ साथीहरू। यो चाहिँ सेम फिनी रोटीको प्रोसेस हो कि साथीहरू, यो चाहिँ सेम फिनी रोटीको प्रोसेस हो। म चाहिँ यसमा राख्न जाँदैछु। यसरी म एकैचोटि देखाउँछु। अब म चाहिँ बेल्नलाई अलि धेरै गिलो भएर म चाहिँ हातले गरेँ साथीहरू, कस्तो हुने रहेछ। मैले चाहिँ बेलेर भइसकेँ। यहाँ चाहिँ तिनवटा छ, यहाँ चाहिँ दुईवटा है साथीहरू, मेरो पाँचवटा भएको जम्मा। मैले चाहिँ बेलेर भइसकेँ। धेरै ऊ भएर चिल्लो भएर कोही हातले बेलेँ, कोही चाहिँ बेल्नेले बेलेछु साथीहरू। मैले चाहिँ पिठो नलाइकन गरेको कि पिठो लगायो भने अलिकति डढ्छ कि, त्यही भएर म पिठो नलाइकन घिउ र तेल मात्र लगाएर गरेको साथीहरू।
मैले चाहिँ साथीहरू अब मैले ग्यासमा हालेँ। अब चाहिँ यो तावामा बसालेर म चाहिँ बल्ल फ्राई गर्न जाँदैछु। लच्छा परौठा चाहिँ आज कस्तो हुन्छ साथीहरू, यो परौठा राखिदिन्छु। अब चाहिँ यसलाई मैले घिउ, अब यसको यहाँ माथिबाट पनि घिउ लगाइदिन्छु। दामी भएछ है साथीहरू, लच्छा परौठा दामी भएछ। यसलाई चाहिँ मजाले यसरी प्रेस गरी गरी पकाउन पर्ने हुन्छ, नै भने काँचै हुन्छ साथीहरू। मेरो चाहिँ एउटा चाहिँ लच्छा परौठा पाएको है साथीहरू। यसलाई मैले अर्कै स्टाइलले पकाउँछु फेरि, यसरी घिउ राखेर। वा साथीहरू, मेरो चाहिँ लच्छा परौठा दामी भयो है। यो फर्स्ट ट्राई हो है साथीहरू, यो फर्स्ट ट्राई। हिँड्न जाला चाहिँ साथीहरू, मेरो चाहिँ लच्छा परौठा चाहिँ पाकेर भइयो है साथीहरू। यो चाहिँ लास्ट हो। यसलाई चाहिँ सानो आगो बनाएर पकाउनु पर्दो रहेछ, नै भने डढिहाल्छ साथीहरू। यो चाहिँ घिउ तेल धेरै हाल्नुपर्छ नि त घिउहरू। तपाईँहरूले सनफ्लावर तेलमा पनि पकाउन सक्नुहुन्छ घिउ नभए। अब घिउमा पकाउँदा राम्रो। पाकेर मेरो रेडी भयो। मैले ग्यास पाँचवटा बनाएको, पाँचवटा यस्तो मजाको। यो चाहिँ अझै काटेर उ गरेको त यस्तो राम्रो भयो कि, काटेर उ गरेको त झन् यस्तो दामी भयो है। यो चिरा चिरा पारेको झन् यस्तो राम्रो पत्रा पत्रा छुटेर झन् राम्रो भयो है साथीहरू। यो चाहिँ सेम फिनीको प्रोसेस हो है, यसलाई यस्तो दामी भयो। यो चाहिँ आँटाको साथीहरू, किनभने मैदाको चाहिँ खानु हुन्न कि त्यति, मैदाभन्दा यो आँटा राम्रो हुन्छ। ल हेर्नु, यो मैले चिरा पारेको चाहिँ यो चाहिँ यस्तो राम्रो भयो है, यस्तो पत्र पत्र छुट्टिएको कि चिरा पारेको चाहिँ। ल हेर्नु, यो चाहिँ अर्को काटेको चाहिँ यस्तो भयो है, अनि यो चाहिँ चिरा पारेको चाहिँ यस्तो पत्र पत्र भयो कि, यस्तो दामी भयो साथीहरू। तपाईँहरूले पनि यस्तो बनाएर खानु होला यस्तै लच्छा परौठा।
मतलब अब घरमा केटाकेटीलाई नास्ताहरू दिनको लागि एकदम राम्रो हुन्छ साथीहरू। मैले चाहिँ बनाएँ, पहिलोपटक हो, राम्रो भएछ। किनभने यो हामीले मैदा खानाभन्दा आँटै खाना जाति हो, त्यही भएर आँटाको बनाएको साथीहरू। मैदा चाहिँ अचाल रोग हुन्छ भन्छन्, त्यही भएर मैदा चाहिँ नबनाएको, मैले चाहिँ आँटाको बनाएको साथीहरू। बनाएर भ्याएँ, यस्तो दामी भयो। मैले अहिले देखाइसकेको छु, मैले खाएर पनि देखाउँछु साथीहरू। एउटा चाहिँ फोटो खिच्नु त। देख्न सक्नुहुन्छ, म चाहिँ खाएर देखाउँछु साथीहरू। यस्तो चिरेको चाहिँ यस्तो पत्रा पत्रा बनेको सोही हुँदो रहेछ। दामी भयो साथीहरू, हल्का नुन लाग्यो, यस्तो दामी भयो। यो चाहिँ बच्चाहरूलाई स्कुल पठाउन पनि राम्रो हुन्छ है। आँटा मुठ्यो, यत्रो गोलो पारेर अनि यस्तो बनाएर पठायो भने मिठो पनि हुने, यस्तो दामी भयो। पुरै मैदाको जस्तै भइरहेको, यो चाहिँ आँटाको हो। मैदाको चाहिँ नबनाउनु होला, किनभने यस्तो आँटाको बनाउँदा राम्रो हुन्छ। मैदासँग ग्यास्ट्रिक हुन्छ, मान्छेलाई अल्सर हुन्छ, क्यान्सर हुन्छ, अब आन्द्रा टाँसिन्छ अरे मैदा चाहिँ। त्यही भएर आँटाको बनाउनु होला। अनि त्यो बनाएर खाएँ साथीहरू, तपाईँ पनि बनाएर खानु होला। मेरो भिडियो कस्तो लाग्छ यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मैले यस्तो माया गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने यस्तै राम्रो राम्रो भिडियो लिएर आउने छु साथीहरू। Bye bye.